यति बेला हामी सामाखुसी चोक नजिकै रहेको रोदुङ क्याफेमा छौँ र रोदुङ क्याफे सँगसँगै धराने सेकुवा प्यालेस पनि आजदेखि सुरुवात भएको छ र यो सुरुवातको अवसरमा यहाँनिर साकेला नाच भइरहेको छ। पछाडि पृष्ठभूमिमा यसको आवाज सुन्न सक्नुहुन्छ। छमछमी बाजा, ढोल झ्याम्टाको बाजा, ढोल झ्याम्टाको आवाज गुन्जिरहेको छ र हामीसँग हुनुहुन्छ यति बेला रोदुङ क्याफे अर्थात् धराने सेकुवा प्यालेसका सञ्चालक चन्द्र राई हुनुहुन्छ र त्यसै गरी युवा नेता, सामाजिक अभियन्ता, पिएचडी स्कलर, समाजसेवी पुण्य गौतम पनि हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद सर्वप्रथम त
म यता चन्द्र सरसँग कुराकानी गर्न चाहेँ, त्यसपछि पुण्य सरसँग आउन चाहन्छु। चन्द्र सर, आज तपाईँले यो धराने सेकुवा प्यालेसको उद्घाटन गर्नुभएछ, सुरुवात गर्नुभएछ। रोदुङ क्याफे त चलिरहेकै थियो, मजाले चलिरहेकै थियो, चलिरहन्छ, चलिरहनेछ। फेरि धराने सेकुवा प्यालेसको पनि आजदेखि सुरुवात गर्नुभएछ। यहाँलाई सफलताको शुभकामना दिन चाहन्छु र अलिकति धराने सेकुवा प्यालेस किन, के को लागि, अरूभन्दा के फरक छ, हामीले के के सुविधा पाउँछौँ, आउने ग्राहकले कतिमा उपभोग गर्न पाउँछ, कस्तो स्वाद हुन्छ, अलिकति हजुरकै मुखारबिन्दबाट सुन्नुहोस् सर।
धन्यवाद सर्वप्रथम त पत्रकार मित्रहरूलाई। र मेरो रोदुङ क्याफे सञ्चालन भएको चाहिँ आज 8औं वर्ष पुरा भएर 9 वर्ष लाग्दैछ र धराने सेकुवा प्यालेसै खोल्नुको मेरो मुख्य उद्देश्य चाहिँ र रोदुङ क्याफे सञ्चालन गर्नुको मुख्य उद्देश्य चाहिँ म आज तपाईँहरूमाझ भन्न चाहन्छु। सर्वप्रथम त म अरबी मुलुकमा योभन्दा केही वर्ष अगाडि कार्यरत थिएँ। यो देशको स्थिति भनौँ र हाम्रो आर्थिककै समस्याको कारणले गर्दा पनि हामी विदेशिनुपर्छ, हामी जस्तो युवा। र त्यहाँबाट फर्केपछि र त्यो फर्किनुभन्दा पहिला नै मेरो चाहिँ के सोच थियो भने म जस्तो युवाले नेपालमा गएर केही सिर्जना गर्न सकेन, केही रोजगारी दिलाउन सकिनँ भनेदेखि अनि अरू गर्ने कसले त, म आफूबाट सुरुवाती गर्नुपर्छ र मैले चाहिँ केही रोजगारी सिर्जना गर्नुपर्छ भन्ने हेतुले मैले चाहिँ रोदुङ क्याफे सञ्चालनमा ल्याएँ। 2073 सालमा रोदुङ क्याफेको सुरुवाती भयो र हाल त्यसलाई पनि कन्टिन्यू गर्दै दुईवटा ब्रान्चमा चाहिँ विभाजन गरेर अहिले चलाइरहेको छु। ललितपुरको जावलाखेल र काठमाडौँको सामाकोसीमा सञ्चालन गरिरहेको छु।
ए, तपाईँको तिनवटा अहिले ब्रान्चहरू, दुईवटा ब्रान्च, एउटा जाउलाखेलमा, सामाखुसीमा।
हजुर, दुईवटा छ सर अहिले मेरो। हजुर, दुईवटा, जावलाखेल र एउटा सामाकोसीमा सर। र यसको साथसाथै अनि हामी किराँतीहरू चाहिँ पूर्वीय भूगोलबाट आएको, हामी माझ किराँतबाट आएको र हामी चाहिँ पूर्वेली टेस्टै खोज्दो रहेछौँ। हामीले यहाँ त थुप्रै खानाहरू खायौँ, देश विदेशको खानाहरू चाख्यौँ र हामीले चाहिँ हाम्रो परिवेश अनुसार चाहिँ हाम्रो कल्चर अनुसार चाहिँ हामीले चाहिँ पूर्वकै खानाको स्वादहरू खोज्दो रहेछौँ भन्ने कुरालाई चाहिँ महसुस गरेर मैले चाहिँ धराने सेकुवा प्यालेस भन्ने नाम गरेर मैले किन नखोल्ने त, मसँग पूर्वाधार छ, मसँग जनशक्ति छ, सबै कुरा भएकोले गर्दा चाहिँ यसलाई चाहिँ आज सुचारू गर्ने भन्ने एउटा सरसल्लाह भयो। यसको मुख्य मलाई चाहिँ सल्लाह दिनुहुने मेरो आदरणीय मित्र अशोक राईज्यू, साथै सन्तोष राईज्यूले नै यो माहौल आज चाहिँ खडा गरिदिनु भयो, तयारी गरिदिनु भयो र उहाँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद छ।
हजुर, जस्तै सर नि, अब हामीले धेरै तरिकाको खानेकुराहरू उपभोग गर्छौँ, पिज्जा, बर्गर, बिरयानी लगायत विभिन्न ब्रान्डिङ गरिएको खानेकुरा खान्छौँ, तर हाम्रै मौलिक खानेकुराहरू ढिँडो, सिस्नु, गुन्द्रुक अनि मकैको थ्याप्लो भात, होइन, यस्तोलाई कहिले ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने हामीले?
र हजुर हजुर हजुर, हामी जस्तै युवाले सुरुवाती गरेन भने गर्ने कसले त, हामी पूर्वबाट आएको, हामी पूर्वेली खानालाई पस्किने, मैले अघि पनि भने पूर्वेली खानालाई पस्किने मैले चाहिँ जमर्को गरेको छु। र मुख्य उद्देश्य चाहिँ हाम्रो पूर्वतिर पाइने ठेट खाना होइन, किनिमा, ढिँडो, सिस्नुलाई नै प्रमोसन गर्ने। हामी त यो त प्योरै, अब त्यसलाई हामीले कुनै पनि आधुनिकीकरण गरेको हुँदैनौँ, हामीले चाहिँ लोकलै प्रोडक्ट हुन्छ, यसलाई नै हामी वाचिपा भयो होइन, यसलाई चाहिँ
वाचिपा, मकैको पिठो लगाएको भात छ कि छैन? थेप्लो भात पनि भन्छौँ, त्यो छ, सिस्नु र मकैको थेप्लो भात।
त्यो पनि व्यवस्था छ हामी कहाँ सिस्नुसँग हामीले हजुर हजुर त्यो पनि खुवाउने चाहिँ हामीले जमर्को गरेका छौँ र खुवाउँदै आएको छौँ, सुरुवाती गरिरहेको छौँ। यो चाहिँ धेरै वर्ष अगाडिदेखि सुरु गऱ्यौँ, तर यहाँको भूगोलमा चाहिँ हाम्रो पूर्वेली खानाहरू त्यति नहुँदो रहेछ र हामीले चाहिँ अब कसरी हुन्छ त मार्केटिङ गर्नुपर्छ, तपाईँहरूको साथ सहयोग लिएर चाहिँ हामी मार्केटिङ गर्ने योजना बनाएको छौँ र हामी गर्नेछौँ।
हजुर, जस्तै सेकुवाको क्वालिटी कस्तो छ, के छ, अलिकति त्यसबारेमा। हजुर,
मैले भन्दैछु, हामीले पूर्वेली हामी चाहिँ भएको हिसाबले गर्दा हामीले चाहिँ ठेट अगेनोमा पोलेको पूर्वमा पोलेको जुन खान्थ्यौँ त्यही टेस्टलाई चाहिँ हामीले चाहिँ अर्ग्यानिक टेस्टलाई निकालेर हामीले चाहिँ सेकुवा तयारी गर्दैछौँ। र हामीले चाहिँ पूर्व हाम्रो लोकलै, अब खास त अहिले भन्नुपर्दा धराने सेकुवा फेमस गर्छौँ हामीले, तर हामी त कोही खोटाङ, कोही भोजपुर, कोही शङ्खसभा, कोही धनकुटाबाट आएका छौँ, तर आफ्नो आफ्नै टेस्ट हुन्छ। तर अहिले चाहिँ धरानेलाई नै जोड दिएर हामीले चाहिँ एउटा केन्द्रबिन्दु चाहिँ हाम्रो पहाडबाट आउने केन्द्रबिन्दु धरान भएकोले गर्दा कालो, एकदमै कालो प्योर लोकल सुँगुर, सुँगुरको हामीले चाहिँ विशेष चाहिँ पाएसम्म नपाएको खण्डमा चाहिँ बङ्गुर पनि युज हुन्छ, तर हामीले चाहिँ पूर्वैको ठेट एक नम्बर लोकलै युज गर्छौँ।
कालो सुँगुर, कालो बङ्गुर कि कालो सुँगुर सर? सुँगुर चाहिँ हो,
बरु छैन भने आज छैन है भनेर भोलिलाई हामीले चाहिँ व्यवस्थापन गर्ने गरी हामी पूर्वेली साथीहरूसँगै कोर्डिनेसन गरेको छु मैले चाहिँ, र दैनिक 50-60 किलो मका आउँछ र यसैलाई चाहिँ प्रमोसन गर्ने तयारी गरेको छु सर मैले।
तयारी हुनुहुन्छ।
हजुर,
पक्कै पनि तपाईँको लोकेसन अलिकति भनिदिनुहोस् न सर।
मेरो लोकेसन चाहिँ सामाकोशी चोक सिटी स्क्वायरको ठ्याक्कै ब्याक साइडपट्टि 100 मिटरभित्र पर्छ र गुगलमा हेर्दा पनि रोदुङ क्याफे भन्ने चाहिँ म्यापमा देखाउँछ हाम्रो, र हाम्रो इन्स्टाग्राम, फेसबुक, टिकटकमा पनि रोदुङ क्याफे देखिन्छ।
हजुर,
त्यसैमा चाहिँ हामीले सँगै नै हामीले चाहिँ धराने सेकुवा प्यालेस पनि तयारी गरेका छौँ सर।
पक्कै पनि यहाँलाई फेरि पनि व्यावसायिक सफलताको हार्दिक हार्दिक शुभकामना।
हस्, धन्यवाद सर। हस्।
यसै गरी हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। आज उहाँले भनिहाल्नुभयो पहिलो पटक यसरी फेटा गुथेको छु भन्नुभयो उहाँले। हुन त यो फेटा भन्ने बित्तिकै अनेक अर्थ लाग्छ, तर यो किराँती संस्कार अनुसार फेटा मात्र सिर्फ फेटा होइन, फेटा सिर्फ सेतो कपडा होइन, यसको छुट्टै महत्त्व हुन्छ। समाजमा विशेष योगदान दिने मान्ने गन्ने मान्यजनहरूलाई मात्रै यो फेटा गुथाइन्छ। होइन भने यहाँ तमाम धेरैजना मान्छे आउनु भएको छ, सबैलाई फेटा गुथिन्थ्यो होला, तर विशेष मान्छेलाई मात्रै फेटा गुठेर सम्मान गर्ने गरिन्छ। यो फेटाको सम्मान छँदैछ। पुण्य सर, आज पहिलोचोटि फेटा गुथ्नु भएको छ, यसको पनि अलिकति तपाईँको छोटो अनुभव दिनुहोस्, त्यसपछि हाम्रो रोदुङ क्याफेसँग जोडिन्छौँ सर।
म यो रोदन क्याफे जसलाई धराने रोदुङ क्याफे जसले धराने सेकुवा लगायतका परिकारहरूको मौलिक स्वाद पस्किएर व्यवसायको क्षेत्रमा र संस्कृतिको क्षेत्रमा योगदान पुर्याउने महान सोच राखेको छ।
रोदुङ।
त्यसको लागि म हाम्रो चन्द्र राईज्यू लगायत यो क्याफे परिवार सम्पूर्ण परिवारलाई धन्यवाद दिन्छु। अब म एकदमै खुसी पनि छु, गदगद छु, किनभने तपाईँले भनिहाल्नुभयो यो फेटा केवल सेतो फेटा मात्रै गुथेको अवस्था होइन, यो भित्र संस्कृति छ, यो भित्र सभ्यता छ, यो भित्र इतिहास छ, यो भित्र दर्शन छ, यहाँ नेपालीत्व छ र किराँती कल्चरको एउटा शिर जस्तो पनि हो यो। र मलाई महान किराँती दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले जुन स्नेह दिनुभएको छ, जसरी मलाई उहाँहरूले यो सम्मान दिँदै फेटा गुथाउनु भएको छ, एउटा विशिष्ट अतिथिको दर्जा दिनुभएको छ, म जीवनभरि तपाईँहरूको यो गुण भुल्ने छैन र तपाईँहरूको यो म प्रतिको सम्मानमा आँच आउन दिने छैन र तपाईँहरूको सांस्कृतिक धरोहर रक्षा गर्नको निम्ति यो हाम्रो पनि हो, किराँती सभ्यता मेरो पनि हो, हामी सबैको हो। सेवा म पनि भन्छु, सेवा र मैले पनि भन्नुपर्छ, लिम्बूको मात्रै होइन, सेवा राईको मात्रै होइन, नमस्कार हाम्रो मात्रै होइन, हामी सबैको हो। अब यहाँ त अहिले नमन चल्यो के, कहाँको मोदीको नमन ल्याएर यहाँ बोल्ने भने नमन भनेको त यो हाम्रो होइन नि। त्यस कारणले हाम्रो माटोको संस्कृति हामीलाई चाहियो भन्ने कुरा म एकदम विश्वस्त छु र यो फेटा उहाँहरूले जो गुठाएर एउटा सम्मान दिनुभएको छ, म आभारी छु। मैले एकछिन साकेला पनि नाचेँ, यसो अभ्यास गरी टोपलेको, यसो अभ्यास गरी टोपलेको है, नाच्न नजान्ने आँगन टेढो
साकेला नाचेको पहिलोचोटि हो।
होइन, धेरै राम्रो नाच्नु भएको।
हो।
तर हजुर, साकेला सिर्फ हल्लिएको होइन, सिर्फ नाचेको होइन, त्यहाँ विभिन्न सिलीहरू हुन्छ।
अब यसो हेर्दै थिएँ कि अनि यसो
सिली भनेको विभिन्न जीव जन्तु चराचुरुङ्गीहरूको नक्कल गर्नु हो। भाले सिली भन्छ, भालेले के के गर्छ एक्टिभिटिजहरू त्यो देखाइन्छ। धान रोप्ने सिलीहरू हुन्छ, त्यो नाङ्लो खेलाउने सिलीहरू हुन्छ, वापा सिली भन्ने त्यो भाले सिली, विभिन्न सिलीहरू हुन्छ होइन। त्यो हेर्दा मात्र नाचेको खुट्टा चलाएको देखिन्छ, तर त्यो जीव जन्तुले के के गर्छ, कसरी हावभाव गर्छ, त्यो प्रक्रियाहरू देखाइन्छ। मैले बारम्बार भनेको छु, उधौली र उभौलीको कुरा त मैले यहाँलाई जोडिसकेको छु, प्रश्न पारिसकेको छु। जब जब हिमालमा चिसो बढ्छ तब तब जीव जनावर जन्तु मान्छे सबै सबै तातो न्यानो खोज्दै खोज्दै बेसीतिर झर्छ। जब जब बेसीमा गर्मी बढेर खबी नसक्नुहुन्छ त्यति बेला शीतल खोज्दै खोज्दै जीव जन्तु चराचुरुङ्गी मान्छे सबै नै चिसो खोज्दै हिमालतिर लाग्छ। उधौली उभौली त्यही नै हो। सर अलिकति फेरि जोडे, यो रोदुङ क्याफेमा तपाईँले भर्खरै हाम्रो अन्तर्वार्ताको क्रममै एउटा कफी खाँदै हुनुहुन्थ्यो, कफी लिँदै हुनुहुन्थ्यो, भर्खर पनि यहाँले खाजा खाँदै हुनुहुन्थ्यो। खाइसकेपछि यहाँको स्वाद अलिकति भनिदिनुहोस् न सर।
अब मैले पक्कै पनि तपाईँहरूलाई हार्दिक आभार व्यक्त गरिसकेपछि म किराँत सभ्यता संस्कृतिको जिज्ञासु विद्यार्थी हो। तपाईँले मलाई सिकाउनु भयो, उहाँले सिकाउनु भयो, त्यसकारण यो एउटा विशेष गरी संस्कृतिभित्र देशप्रेम र सभ्यता पनि छ है भन्ने कुरोको झल्को पाइयो। म धन्य छु। म लिपिबद्ध गरौँला, बोलाउँला, यहाँ पनि बोलेँ। अब यहाँ बाँकी रह्यो यो क्याफेको कुरो। इन्द्रजी तपाईँले बोलाउनु भयो, साथीहरूले बोलाउनु भयो, चन्द्रज्यू उहाँ हुनुहुन्छ, म आभारी छु। म यति कुरो भन्छु कि कुनै दिन मिनबहादुर गुरुङ उहाँ जस्तै व्यवसायी हुनुहुन्थ्यो, मोमो पसले हुनुहुन्थ्यो। आज मिनबहादुर गुरुङ देशको टप 10 व्यापारी मध्ये एक हुनुहुन्छ। उहाँको पनि चेन बनाउँदै हुनुहुँदो रहेछ यो धराने सरको।
जाउलाखेलमा रहेछ एउटा ब्रान्च,
अब उहाँले उपत्यका बाहिर पनि विस्तार गर्नुहुन्छ, उहाँले मल्टिपल बिजनेस गर्न सक्नुहुन्छ र उहाँलाई शुभकामना छ। उहाँको व्यवसायप्रतिको एउटा लगाव र संस्कृतिप्रतिको लगाव सुम्निमा पारुहाङको पनि आशीर्वाद होस्, भगवानको पनि तपाईँलाई आशीर्वाद लागोस्, हाम्रो पितृ देवदेवताको पनि आशीर्वाद होस्, तपाईँहरूको उत्तरोत्तर प्रगति होस्। यो व्यवसाय दिन दुगुना रात चौगुनाको रूपमा फैलिँदै म जोरपाटी बस्छु, त्यहाँ पनि एउटा स्थापना गरिदिनुहोस्। लगन उता सातो बाटो कि कहाँ त रहेछ तपाईँको होइन, अब यता कलङ्कीतिर पनि बन्ला, नाका नाकामा काठमाडौँमा पनि बनोस्, धरानमा पनि होला कि के छ, अब धरानमा पनि होला,
छैन सर,
निकट भविष्यमा खोलिन्छ।
निकट भविष्यमा होला। र जहाँसम्म स्वादको कुरा गर्नु हो, अमेजिङ। म माथि गएँ, कफी खाएँ, कफी कफी जस्तो थियो के। सवाल के भने चिया खाएपछि चिया जस्तै हुनुपर्छ, कफी खाएपछि कफी जस्तै। एकदमै अर्ग्यानिक स्वाद, मिठो, चट्ट जिब्रोमा बस्ने स्वाद छ। अनि मैले माथि चिकन चिल्ली पनि खाएँ र अरू धराने आइटमहरू पनि खाएँ, बहुत राम्रो छ, उत्कृष्ट स्वाद छ। यहाँको विशेष स्पेसल भनेको धराने आइटम रहेछ, धराने सेकुवा, त्यो बाहेक यहाँ हर किसिमको आइटम रहेछ। अनि यहाँ तपाईँहरूले सोच्नुभयो होला अब राई समुदायको, लिम्बू समुदायको मान्छे मात्रै आउने हो कि होइन। म माथि गएको थिएँ, त्यहाँ अब थापा बहिनीहरू पनि हुनुहुँदो रहेछ, तामाङ पनि हुनुहुन्थ्यो, सबै जाति भाषा वर्ण लिङ्ग स्वाद त सबैलाई एकदमै मिठो लाग्छ नि त। र इन्द्रजीले अहिले भनेको कुरामा मेरो सोह्रै आना सहमति छ। हो, अब मेन्युको रूपमा पिज्जा पनि होला, बर्गर पनि होला, अरू पनि होला कि त्यो इग्नोर गर्न सकिँदैन। व्यवसाय गरेपछि सबै चिजमा हात हाल्नुपर्छ। तर यसको स्पेसलाइजेसन भनेको चाहिँ धराने सेकुवा नै हो। र जहाँबाट भने पनि मान्छेको जिब्रोमा स्वाद बस्यो भने उपत्यका बाहिरबाट पनि यहाँ आइपुग्छ, 10 किलोमिटरबाट बाइक गुडाएर कार गुडाएर पनि यहाँ आउँछन्। अर्को कुरो व्यवसायको लागि ब्याकअप भनेको पार्किङ हो। यहाँ हेर्नुहोस्, भव्य पार्किङ रहेछ, एकदम राम्रो लाग्यो। सुरुमा आउँदाखेरि कहाँ होला पार्किङ भन्ठाने। त्यसकारण तपाईँहरूले सेवा सुविधाको पनि राम्रो बन्दोबस्त गर्नुभएको छ। अनि तपाईँले राखेका वेटरहरू, त्यहाँ काम गर्ने व्यक्तिहरू पनि एकदमै राम्रो हुनुहुँदो रहेछ, भान्सा पनि राम्रो छ, क्विक सर्भिस अनि प्राइस रिजनेबल। मैले अहिले मेनु हेरेँ, बहुत अब उत्कृष्ट स्वाद पस्किन उहाँहरूले कसर कुनै बाँकी राख्नु भएको छैन र सस्तो पनि छ यहाँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी अर्का समाजसेवी हुनुहुन्छ सन्तोष राई। सन्तोष सर, आज तपाईँ यहाँ बहुत तौर तरिकाले चाहिँ खटिरहनु भएको थियो, काम गरिरहनुहुन्थ्यो, यसको संयोजन पनि गर्नुभएछ होइन। यहाँलाई धेरै धेरै धन्यवाद। र आजको यस कार्यक्रम संयोजनको विषयमा अलिकति भनिदिनुहोस् न।
हाम्रो ऐश्वर्य खर्का खोटाङ निवासी मेरो आदरणीय दाजु चन्द्र राईज्यूले चाहिँ मलाई, भाइ म यहाँ यो रोदुङ क्याफे साथसाथै धराने सेकुवा पनि खोल्छु भनेर उहाँले पहिलेदेखि भन्नुहुन्थ्यो। त्यसै क्रममा चाहिँ दाजुले चाहिँ अलिकति हाम्रो सांस्कृतिक हिसाबमै खोलौँ कि भाइ भन्ने उहाँले यसो सरसल्लाह पनि माग्नु भएको थियो। त्यो अनुरूप नै मैले उहाँलाई सरसल्लाह दिएँ र आज हामी त्यो अनुसार नै हाम्रो यो धराने कालो बङ्गुरको सेकुवा भनौँ, प्यालेस भनौँ, खोल्नमा सफल भएका छौँ। त्यसमा पुण्यजी पनि आएर सुन्न सक्नु भएको छ हामीलाई, उहाँले पनि धेरै राम्रो कुराहरू गरिदिनु भएको छ। संयोजक गर्दाखेरि चाहिँ मलाई अत्यन्त गर्व महसुस भएको छ। सबैलाई समेट्ने प्रयास गरेका छौँ, किनभने यो सबै समुदायको हो, सबै समुदायले नै यसलाई स्वीकार्नुपर्छ। कोही धराने बङ्गुर त कोही नखाने हुन्छन्, तर जस्तै अरू सेकुवा पनि पाइन्छ यहाँ, नाम मात्र धराने सेकुवा हजुर, तर यहाँ मटन सेकुवा तपाईँको होइन, फिस सेकुवा, तपाईँको चिकन चिल्ली सेकुवा होइन, चिकन सेकुवा, विभिन्न सेकुवाहरू पाइन्छ। र अहिले त मलाई धरान भन्ने बित्तिकै हर्क साम्पाङको पनि याद आइहाल्छ के, एउटा ब्रान्डिङै भइसक्यो। धरान भन्दै हर्क साम्पाङ सेकुवा पो हो कि जस्तो लाग्छ घरिघरि होइन। त्यसैले गर्दाखेरि एउटा ब्रान्डको रूपमा मैले भन्नु खोजेको हजुरहरूलाई, फेरि नराम्रो सेन्समा होइन। त्यसले गर्दाखेरि चाहिँ यो अत्यन्त सफल भएको हामीले
उहाँलाई पनि स्वागत गर्नुहुन्छ होला उहाँले।
गर्नुभएको छ। मलाई लाग्छ यो चाहिँ एउटा हामी किराँती सभ्यता संस्कारमा काठमाडौँमा खोलेको पहिलोचोटि जस्तो लाग्यो मलाई। यो चाहिँ कहीँ पनि तपाईँले यसरी भेट्नु सक्नुहुन्न। अरू ओपनिङ गर्दाखेरि ढोल झ्याम्टादेखि लिएर हाम्रो नाचगान प्रयोग गरेर होइन, विविध अरू समुदायलाई पनि समेटेर गरेको चाहिँ यो काठमाडौँमा कहीँ पनि छ जस्तो मैले देखेको छुइनँ। र अब झन् मिडियाबाट झन् गइसकेपछि भविष्यमा पनि सबैले आफ्नो आफ्नो संस्कार बचाउनुपर्छ। अब पुण्यजीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो खसारेको संस्कार बचाउनुपर्छ, हामी राईहरूले किराँत संस्कार बचाउनुपर्छ। त्यो सबैले आफ्नो संस्कारबाट गऱ्यो भने त्यही नै हाम्रो पहिचान पनि हो। हामीले त्यसमा पनि सबैलाई सम्मान गर्नुपर्छ। र विशेष गरेर चाहिँ म आज हाम्रो चन्द्र दाजुलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँले यो खोलेर एउटा चाहिँ उदाहरणै दिनुभएको छ। त्यसमा साथमा चाहिँ पुण्यजीलाई चाहिँ धेरै धेरै धन्यवाद। पुण्यजी फेरि आज अचम्मले आइपुग्नु भयो, उहाँ जस्तो व्यक्तित्वलाई त्यसरी हामी मन पराएको हौँ क्या। आफैले राम्रो कुराहरू गरिदिनु भयो त यो त अति उत्तम कुरो भयो नि त। कोही चाहिँ अब साथीहरू मलाई के जानु भनेर हिँड्छ नि त, हिँड्छ, त्यस्तो पनि छ नि त कतिजना होइन। त्यसले गर्दा उहाँ पुण्य सरलाई धेरै धेरै आभारी धन्यवाद दिन चाहन्छु। अझै उहाँ यस्तो सुस्वास्थ्य हुनुभएको रहेछ, यो देख्दा बडा मलाई होइन सुम्निया पारवाङले उहाँलाई थापेको जस्तो लागेको छ। अब यो झन् सम्पूर्ण किराँतीहरूको आशीर्वादको रूपमा उहाँलाई छ। अब त चट्टानले हान्दा पनि केही हुन्छ जस्तो मलाई लागेको छैन र हान्नेले हान्दै गर्छ। पुण्य सर अगाडि लम्किँदै हुनुहुन्छ। उहाँको स्थान भनेको सबैको मन मनमा मानिसहरूको छन्, किनभने आजसम्म उहाँले नराम्रो गर्नुभएकै थाहा छैन क्या मलाई। उहाँले त उहाँहरूलाई सुन्नु न, अरूले एक थापट पनि थाप्ने मान्छे हो क्या उहाँ। यस्तो मान्छेलाई त्यसो गर भन्दा चाहिँ मलाई साह्रो नमजा लागेको छ क्या। त्यो बडा गलत कुरो पनि हो। र उहाँ जस्तो मान्छेलाई हामीले आज रोदुङ क्याफेमा दाजुकोमा पाउँदा चाहिँ बडा गर्व फिल भएको छ। र कुराहरू श्रीजुङ सरलाई पनि धेरै धन्यवाद, सरलाई पनि हजुरले यो मार्फत चाहिँ हामीलाई जुटाइदिनु भयो। यति भन्दै मेरो दुई शब्द पनि टुङ्गाउँछु। हस्, धन्यवाद।
हस्।
चन्द्र सर, हजुर त मेयर हर्क साम्पाङको साथी, क्लासमेट पनि है।
हजुर एकदम एकदम
आज कति मिस गरिरहनु भएको छ हर्क साम्पाङलाई?
एकदम मिस गरेको छु। त उहाँ कार्यव्यस्तताले श्रमदानमै बिजी हुनुहुन्छ, जनताको पनि काम गर्नु पर्यो, श्रमदान पनि गर्नु पर्यो। फेरि नेक्स्ट टाइम चाहिँ टाइम मिलाएर म बोलाउने छु यहाँ, हजुरहरूसँगै भेटाउने छु यहाँ।
अब ल, अब तपाईँहरू सँगै पढ्नुभयो, सँगै हुर्किनुभयो होइन।
हजुर हजुर
आज उहाँ स्थानीय सरकार चलाउनुहुन्छ, तपाईँ यहाँ सारा जनताहरूलाई होइन मिठो मिठो परिकार खुवाउनुहुन्छ।
हजुर एकदम सानो व्यवसाय गर्दैछु। हजुर हजुर यस्तो यो जन्मिँदाको पाइरासी भन्छन् नि हाम्रो पूर्वतिर, आफ्नो आफ्नो कर्ममा जे लेखेको छ त्यो गर्नै पर्ने छ।
कति मिठो मिलेको कम्बिएन होइन त?
कर्म भोग गर्दैछु सर, त्यसको लागि आफ्नो आफ्नो गर्ने हो होइन। उहाँ अब राजनीतितिर ढल्नुभयो, हामी व्यवसायमा ढल्यौँ, आफ्नो आफ्नो क्षेत्र सम्हालेको छौँ, अब त्यस्तै छ सर।
हस्, thank you sir यहाँलाई,
हस् त धन्यवाद आइदिनु भयो यसको लागि। अन्तिममा म भन्न चाहन्छु, यसले सम्बत 5085 को पनि अघि शुभकामना छ। हामी किराँतीहरूको सम्बत चाहिँ 5085 आउँदैछ, यसको चाहिँ सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
thank you sir.